मुना।
उठ्नु भनेको
त्यसले के खाने?
त ल भयो नि, अनि उठेर त बस्नु त।
भयो। भयो नि अनि।
हेलो साथीहरू, नमस्ते, स्वागत छ सम्पूर्णलाई मनोज चुना तामाङ युट्युब च्यानलमा। अनि के भन्छ, आज चाहिँ म एक्लैले भिडियो स्टार्ट गरिरहेको छु। मेरो बुढो चाहिँ बाहिर हुनुहुन्छ, खै नुहाउन जाने भन्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्छ कुन्ने, अघि मोजा धुँदै हुनुहुन्थ्यो, नुहाउने पनि भन्दै हुनुहुन्थ्यो। अहिले देखाउँछु म के गर्दै हुनुहुन्छ होइन। अनि म चाहिँ प्र्याङ्क भिडियो सोचिरहेको छु आज चाहिँ। मैले यस्तो डेन्जर होइन, धेरै भयो नि त प्र्याङ्क नगरेको। अनि जहिले प्र्याङ्क गरेको भए पो अब गेस हुन्छ। अब त प्र्याङ्क गऱ्यो भने मेरो बुढालाई थाहा पनि हुन्न प्र्याङ्क गरिरहेको छ है यसले भनेर पनि। त्यही भएर झन् अस्ति भर्खरै त्यस्तो झगडा परेको छ। म चाहिँ कस्तो कुरामा प्र्याङ्क गर्छु भने, अब म जहिले जहिले एकचोटि होइन दुईचोटि होइन, जहिले त्यस्तै हुने रहेछ त। अब के गर्नु त, माफी मागेर मात्र पनि भएन। मेरो मनमा के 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 कुरा आउँछ, खै के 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 भयो, मेरो मन अझै दुखिरहेछ। म त अब जानु आँटेको, अब डिभोर्स गर्ने के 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 भनेर हेर्छु होइन। अप्ठ्यारो लागिरहेको छ मलाई प्र्याङ्क गर्नलाई पनि। अब लङ टाइम भयो प्र्याङ्क नगरेको पनि, त्यही भएर अनि कस्तो सक्छु कि सक्दिनँ जस्तो लागिरहेछ प्र्याङ्क गर्नलाई पनि। अब म चाहिँ त्यस्तो प्र्याङ्क गर्नु आँटिरहेको छु, फेरि गाली त गर्नुहुन्न होला सायद, रिसाउनुहुन्छ होला, अब के गर्नुहुन्छ पनि है। अझ डिभोर्स प्र्याङ्क गरेर त्यो मात्र हो र लास्टमा डिभोर्स दिन्न भन्यो भने चाहिँ मलाई जसरी भने डिभोर्स चाहियो, छुटकारा चाहियो, नभए त म मर्छु यताउति यत्तिकै के के भन्ने क्या अरे। अनि उयो मञ्जन घोलेर राख्नुपर्छ, अनि त्यस्तै यता आउने मैले चाहिँ औषधि खाइदिएँ भन्नुपर्छ कि त्यस्तो प्र्याङ्क गर्नु पऱ्यो। आज चाहिँ लङ टाइम पछि कहिलेकाहीँ प्र्याङ्क भिडियो बनाइदिउँ न है साथीहरू। त्यही भएर चाहिँ अब म हेर्न जान्छु मेरो बुढो के गर्दै हुनुहुन्छ, अनि त्यसपछि म क्यामेरा रेडी पार्छु। तपाईँहरूले पनि साथ दिनु होला है त। हाँस उठ्छ होला सायद मलाई त, धेरै भयो नि त नगरेको प्र्याङ्क भिडियोहरू। अब त्यो बिजनेस जब गरेदेखिको छोडेको थियो नि त हामीले युट्युब नै पहिला त। के के गर्दै हुनुहुन्छ, नुहाउन आँटेको जस्तो लाग्यो मलाई चाहिँ, नुहाउँदै हुनुहुन्छ कि नुहाउँदै रहेछ, नुहाउँदै। अब म चाहिँ क्यामेरा रेडी पार्छु साथीहरू, डेन्जर गर्नुपर्छ है आज चाहिँ, डेन्जर। अब क्यामेरा चाहिँ यहाँ दराजभित्र लुगाउनु पर्यो होइन, यस्तोमा यता साइडमा लुगाएर यहाँ अटाएर यहाँ थोरै क्यामेरा मात्रै देखाएर राख्छु म चाहिँ। अब रेडी। मेरो बुढो चाहिँ नुहाउँदै रहेछ, म क्यामेरा रेडी पार्छु, त्यसपछि सामान पनि रेडी पार्छु घोलेर। यस्तो जाडो जस्तो भयो कि त्यो टी-सर्ट एउटा मात्र लाउँदा, त्यही भएर लाएर बस्नु पऱ्यो साथीहरू। अनि यहाँ छ मञ्जन मञ्जन मञ्जन। अब म यसलाई घोल्छु साथीहरू, गिलासमा घोल्नु पऱ्यो है। कसरी हुन्छ त्यो त थाहा भएन मलाई, हुन्छ कि हुन्न त्यस्तो भइरहेछ मलाई। मैले तातो पानीमा हाल्छु कि चिसो पानी हाल्नु। क्यामेरा एकचोटिलाई म यहाँ राख्छु है साथीहरू, एकछिन वेट गर्नु होला। भएछ। चम्चा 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 नै छैन, के घोल्नु त साथीहरू। हेर्नु ल, यो चाहिँ मञ्चन भयो, मेरो बुढो नुहाउँदैछ नि त, अन्त आइपुगिहाल्नु होला फेरि। ए यति मञ्जन हालिदिन्छु। अनि त्यसपछि फेसमा पनि के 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 त्योहरू लाएर के भएको, अलि म मेरो फेस क्लिन भएको गोरी गोरी भएछु म। हेर्नु ल, म यो रेडी भइसकेपछि तपाईँहरूलाई देखाउँछु है यहाँ कस्तो हुन्छ। सेतो फिज निकाल्नुपर्छ नि त है। हुन्छ कि हुन्न हेर्नु ल साथीहरू, चाहिँ यतिको भयो।
चम्चा चाहिँ अचारको है, यो चाहिँ यतिको भएछ। अब यो फिज मात्र मुखमा राख्छु क्या म चाहिँ, रातो रातो रगत जस्तो पनि देखिन्छ नि त। ल यतिको भयो। अब म क्यामेरा रेडी पार्छु, यसलाई पनि लुगाएर राख्छु। अनि त्यसपछि क्यामेरा यहाँ रेडी पार्नुपर्ने हुन्छ, यो सबै लुगाउनु पर्यो, पानी पनि राखेर अब क्यामेरा रेडी पारेर राख्छु। कतिखेर आउनुहुन्छ त मलाई थाहा छैन। मैले चाहिँ क्यामेरा रेडी पारिसकेँ साथीहरू। अब म यहाँ यसरी अब टोपी लगाएर त निस्किन्न होइन, बाहिर जानु लाग्छ जस्तो गर्नु पऱ्यो। माइततिर माइत जान आँटेको भन्नुपर्छ। मेरो ब्याग चाहिँ निकालेर आएको यहाँ, मोबाइल खस्ला फेरि हेत्तेरिका ब्यागमा पनि लुगाको पोका मेरो मात्र हाल्नुपर्छ। खै कहाँ कहाँ पो पुऱ्यायो, कहाँ छ कहाँ छ
त्यो टावल they त, टावल they न,
कुन टाउल
टाउको पुछ्न देऊ न,
त्यहाँ आफै गर्ने लिएर।
टावल देऊ न।
खै कहाँ छ?
कहाँ छ त?
मलाई के थाहा नि कहाँ छ।
घाम ताप्न जाऊँ भनेको।
अनि किन पुस्नु परेको त? माथि घाम तापेर बसे भयो नि त त्यहीँबाट। छोरीको रहेछ यो, लाउँदिनँ म। ल मेरो
प्लास्टिकको जाडो हुने रहेछ। मोबाइल कहाँ छ? खाना को कसले खायो?
थाहा छैन मलाई कसले खायो भन्नु, मलाई के थाहा, मैले खाएको पनि छैन।
सकेछ त तरकारी त। खाना खाएन?
किन खानु पर्यो? खानु सानो म खाँदिनँ भनेको, जानु लाग्यो म अब
कहाँ कहाँ जान लाग्यो?
उता माइत।
किन? हावा कुरा गर्छ नानी खोइ माइत जान।
यही चाहिँ लान्छु
किन जान लाग्यो?
किन जान्छ त? जानु लाग्यो नि अब, किन बस्नु पर्यो त? जानु लाग्यो अब म त उतै जानु लाग्यो। नानी सानी लाँदिनँ म, छोरी पनि नलाने। छोरीलाई उता पसलमा पठाइसकेँ मैले बहिनीसँग, उनीहरूसँगै मान्छ, खेल्छ, बस्छ। अब म उता जानु लाग्यो, मलाई बोलाइसक्यो,
कसले बोलायो?
बोलाएको छ आमाले,
कसले?
मम्मीले।
किन?
किन त अब किन भन्नु त? अब जहिले कुरा लुकाएर राख्नु भएन,
अच्छा,
अब यत्तिकै जहिले कुरा लुकाएर राखेर भएन, सबै थाहा भइहाल्छ भिडियो सिडियो हेर्दा यताउति हेर्दा। अब भनिए आऊ भन्नु उता बोलायो मलाई,
के कुरा लुगाएर बस्नु?
बस्नु सक्नु पर्दैन भनेको छ यहाँ, नानी नल्याइकन आऊ भनेको।
हावा कुरा आउँछ।
अस्तिको झगडा थाहा भएछ
कसले?
उता सबैले।
के भयो त?
जानु लाग्यो नि अब उता बोलाइरहेको छ त मलाई। खोइ त्यो ब्याग खै दिनु।
कहिले कल गरेको? कसले कल गरेको?
उता उता आमाले भनेको। खै पैसा पनि छ कि छैन
के भनेर?
के भन्नु त, यतै उतै आऊ उतै बस्नलाई भनेको नि, किन बस्नु पर्यो त्यहाँ त्यसरी? अस्ति भिडियो हेरेको तिमीले के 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 भिडियोहरू पनि हालेको रहेछौ, त्यहाँ के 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 भनेर रोएको देखेको थियो, रोएको रोएर त्यहाँ के के गर्न लगाएको अरे तिमीले, त्यहाँ त्यसरी बस्नु पर्दैन, नभए त बस्नै पर्दैन, आऊ भनिरहेको छ मलाई उतै।
कति कति दिन बस्न? कति दिन बस्न?
यतै बस्नलाई हो, अब नआउनु।
हावा कुरा नगर न।
हावा कुरा होइन, यहाँ बोलाइरहेछ मलाई त।
कसम
खै आऊ, अब किन बस्नु पर्यो त? हो नि एउटा कुरा, एउटा हिसाबले त हो त। जहिले यहाँ बस्छु भन्न त के भन्नु नि पर्ने,
मैले के भने त? अनि
मुखले भन्नुपर्छ त। न यो पनि काम छैन मलाई।
हावा कुरा गर्छ अहिले, नाटक गरेर बस्छ, हावा कुरा गरेर
हावासावा जाँदैन, उता बोलाइरहेछ मलाई, त्यहाँ त सबैले थाहा भइसकेछ, त्यतै आऊ भनिरहेछ मलाई। नानी पनि अघि नै पसल पठाइसक्यो। यहाँ के के छ त्यति नै होला मेरो ब्यागमा भएको, त्यो पोते होला, त्यो लाँदिनँ म, सुन पनि लाँदिनँ, यहाँ भएको यहाँको केही पनि लाँदिनँ म।
अहिले सुन्छ अहिले।
खै लाँदिनँ भनेको यहाँको म, यो तपाईँको सामान किन लानु त? अब म आउँदिनँ त, अब किन बस्नु पर्यो?
कसम
यहाँ के छ?
त्यहाँ बस त, अन्त हावा कुरा गरिरहेको अहिले। कहाँ जान लागेको?
त्यहाँ के छैन ल, केही लगेको छैन, मेरो लुगा मात्रै हो त्यहाँ। बरु यहाँ पोते सोते सुन केही बाँकी बस्यो भनेर।
हावा कुरा नगर न।
खै त्यहाँ खै अघिको पोते खै त्यो पनि लग्यो भने त्यो चाहिँ लाँदिनँ है म, त्यो मैले त्यहीँ छोडेर राखेको छु। अब त्यो मलाई काम पनि छैन, म राख्न आँटेको। अब मैले डिभोर्स गर्ने हो। न उताबाट त्यही त भनेको छ, अब कल गरेर अघि नै बोलाइसकेको छ मलाई, उतै जानु पर्दैन।
ल कल गर त, कल गर त।
किन कल गर्नु पर्यो तपाईँलाई? तपाईँको अगाडि किन बोल्नु पर्यो? म ज्वाइँसँग बोल्दै बोल्दैन भन्नु छ त।
जान्छ। कहिले भन्यो?
अनि एकचोटि न एकचोटि मान्छेले थाहा हुँदैन। तपाईँले नै राखेको होइन अस्ति त्यसरी भिडियो राखेपछि मैले नभनिकन बसेको, अब जतिखेर नि म नभनिकन चुप लागेर साएर बस्नु भएन।
के थाहा? मैले के गरेँ त?
अब एकचोटि होइन एकचोटि थाहा भइहाल्छ।
मैले के गरेँ त? ल मैले के गरेँ?
अब बाहिर बाहिर केटीसँग बोल्दै हिँड्नु पर्ने पछि त अब कसले थाहा, ज्वाइँ त्यस्तो छ भनेर थाहा भइसकेपछि त अब छोरी बस बस, अब एकचोटि होइन दुईचोटि होइन, फेरि मान्छेको छोरीको जिन्दगी नै गयो भने के काम त?
मैले के गरेँ गल्ती? मैले के गरेँ गल्ती? अहिले मैले माफी मागेन तिमीलाई?
अब म मर्छ भनेर बोलाएको होला नि त।
मैले माफी मागेन त?
माफी मागेर मात्र हुन्छ, माफी मागेर मात्र हुन्छ। अब पछि पछि पनि तपाईँ बोल्दैन भने के कुरा, के ग्यारेन्टी छ त? खै ए दिनु भनेको मलाई ढिलो भइसक्यो।
नगर।
ए यहाँ मैले ऊ बोलाउन आँटेको, कस्तो मान्छे रहेछ यो त।
मैले के भन्यो त?
खै छोड्नु।
ल म माफी माग्छु नि त।
ए माफी पनि कति चोटि माग्ने त? माफी त मागेकै चोटि त अहिले।
मैले कहिले हिँड्ने त? ल अब हिँड्दिनँ नि त, मैले अस्ति भनेको होइन?
अब हिँड्दिनँ भनेर हुन्छ, हिँड्दिनँ हिँड्दिनँ भनेर पछि पनि हिँड्नु भने के काम त?
तिमीलाई कसले आऊ भन्यो?
एकचोटि होइन दुईचोटि होइन।
छट, तिमीलाई कसले आऊ भन्यो त?
खै बोलायो नि हामीलाई।
त्यसै भनेको होइन।
ए
कल गर नि त, कल गर ल।
होइन साँच्चीकै भनेको छु मैले होइन, उता मलाई बोलाएको छ, उता जान्छु।
मोबाइल खोइ, मोबाइल खोइ,
अनि छोरीलाई भिडियो हेर्न पठाएको छ, यतिकै बस्न मान्छ पसलमा। दिनु ढिलो भइसक्यो मलाई, उता रात पर्छ अहिले, म जाँदा जाँदै छिटो दिनु।
अनि नजाऊ न त, मैले जाऊ भनेको छु त तिमीलाई।
जाऊ भन्नुपर्छ त, म आफै जानु लाग्यो नि त। अब अस्ति मेरो कस्तो हालत भयो मेरो,
खास किन, खास किन, खास किन जाने, खास किन जाने भन, खास किन जाने भन न।
अस्ति मेरो कस्तो हालत भयो, पछि पनि त्यस्तै भयो भने के काम त?
म गर्दिनँ नि त।
अँ खोइदिनु
होइन,
त्यो न, यो लाँदिनँ भनेको म। त्यो एउटा कुरा मलाई अघि त्यहाँ भिडियोहरू सबै हेरेर सबै थाहा भएर मलाई फोन गरेको थियो। फोन गरेर आमाले उतै आऊ, अब उतै उता नजाऊ, यहाँ नजाऊ भनेको छ, यहाँ बस्न नआऊ भनेको छ। त्यही भएर मेरो मात्र लुगा लगेर जानको, नानीको पनि लाँदिनँ, नानी पनि ल्याउनु पर्दैन, नानी लग्यो भने त केही नै हुँदैन। त्यही भएर नानी उता मैले पठाइसकेको पसलमा, अब म आउँदिनँ।
ल अब कहिले भन्यो? एकचोटि कल गर नि त।
मोबाइल उता लगिसक्यो नानीलाई भिडियो हेर्नलाई।
ल आमालाई म भन्छु नि त, कल गर न।
ए तपाईँले के भन्नुहुन्छ त आमा? अब म अब केटीसँग हिँड्दिनँ बोल्दिनँ भनेर कस्तो मुखले भनेर सासूलाई भन्न सक्नुहुन्छ सासु आमाले? हो,
तिमीले भन न।
मैले के भन्नुपर्ने त?
अब मैले माफी माग्यो त अनि ल,
मैले माफी मागेर मात्र हुन्छ? माफी मागेर मात्र हुन्छ? त्यस्तो माफी त पछि पछि नै माग्ने होला नि त। जहिले मैले माफी दिएर बस्न सक्छु त? जहिले के म माफी माग्दै माफी, तपाईँ माफी माग्दै मैले माफी दिँदै गरेर बस्नुपर्ने हुन्छ?
मैले कहिले मागेँ त माफी? ल मैले कहिले मागेँ त माफी?
त्यस्तो त हुँदैन त, चल्दैन त्यसरी।
मैले कहिले मागेँ त?
आफू आफ्नो खुसी गर्ने हो। बोलाएको छ अब त्यतै आऊ भनेको छ, त्यतै बस्ने, सल्लाह सुल्लाह हुन्छ। त्यसपछि डिभोर्स गर्ने भन्नुहुन्छ भने डिभोर्स गरिदिने हो, आफू आफ्नो उ गरेर जिउने हो। डिभोर्स गरेपछि त आनन्दै हुन्छ नि त, छुटकारा मिलिहाल्छ, अनि बोल्नलाई हिँड्नलाई पायो नि त।
ए सक्छ तिमी, तिमी सक्छ छुटेर बस्न सक्छ तिमी? ल
अब त बस्न सकिहाल्छ नि, किन नसक्नु, बसिहाल्छ।
किन सक्छ तिमी?
बाहिर बाहिर बोलेर केटीसँग बोलेर हिँड्ने, अनि म चाहिँ यहाँ घरमा नानी हेर्दै बस्दै रुँदै बस्दै गर्नु त छुट्टो आनन्दै हुन्छ त। त्यही भएर अब उता जान्छु, उता गएर त्यहाँ डिभोर्स सिभोर्स के गर्ने भन्नुहुन्छ, डिभोर्स गर्ने भए त यता डिभोर्स गर्नलाई म भनिहाल्छु क्या अरे, डिभोर्स त चाहिन्छ नै, अब डिभोर्स गर्ने हो,
किन चाहिन्छ डिभोर्स?
चाहियो नि त मलाई।
किन?
डिभोर्स गरेन भने म यत्तिकै यहाँ तपाईँ चाहिँ बाहिर बाहिर केटीसँग बोल्दै हिँड्ने, म यहाँ नानी हेर्दै रुँदै बस्नु त, माफी दिँदै बस्नु जहिले।
कहिले हिँडिनँ? मैले हिँडिनँ भनेको होइन, मैले हिँडिनँ भनेको होइन त।
हिँड्दिनँ त भनिहाल्छ नि, हिँड्दिनँ भनेर बोल्यो भने के त फेरि पछि पनि बोलिहाल्छ।
नजाउ न।
हे
ल ल म हिँड्दिनँ नि त। ल म हिँड्दिनँ नि। दुनियाँ दिवानाले के भन्छ?
कसले के भन्छ त? थाहा भइसक्यो त सबैले, घरमा सबैलाई थाहा छ तपाईँ बाहिर बाहिर बोलेको भनेर। त्यही कुरामा झगडा पर्यो, अस्ति पनि झगडा परेकै हो।
ल मैले माफी मागेँ नि त। मैले अनि मान्छेहरूले के भन्छ?
यो दिनु कसले के भन्छ त?
चुप लाग्यो।
यहाँ म यतिकै यसरी बस्न सकिन्छ सकिँदैन? म त यहाँ बस्यो भने मरिहाल्छु म, मर्न पनि
मर्न चाहिँ किन मर्छ? मर्न चाहिँ किन मर्छ?
फ्री हुनु पर्यो नि त। अब तपाईँलाई नै फ्री चाहिएको, फ्री गरिदिउँ भनेको नि। डिभोर्स गरेपछि फ्री भइहाल्छ नि, तपाईँ नि फ्री हुन्छ।
ल चाहिँदैन चाहिँदैन, बोल्दिनँ क्या बोल्दिनँ।
है
अब मैले अस्ति नै माफी मागेको नि त। अनि
अनि माफी मागेर मात्र हुन्छ, के थाहा नि। अब माफी त माग्यो नि त, मेरो सपनामा आइरहेको हुन्छ जतिखेर नि, फेरि अरू अरूसँग बोलेको देख्छु मैले, न त रियलमा पनि बोलिरहेकै होला कि के थाहा।
को सपनामा देख्यो भन्दैमा चाहिँ के भयो त?
अब रियलमा पनि बोल्छ होला नि त, बोल्यो भने के गर्नु, मैले थाहा हुन्न पो। थाहा भएको बेलामा अस्तिको जस्तै हालत होला, जहिले त्यसरी बस्न सकिँदैन, माफी दिन सकिँदैन।
ल म बोल्दिनँ नि त। ल ल ल
मेरो ठाउँमा बसेर हेर्नु त, मेरो ठाउँमा तपाईँ बस्यो भए उहिले नै डिभोर्स गरेर लखाडेर पठाइदिइसक्थ्यो होला रात हानेर।
अब मैले बोल्दिनँ भने त, मैले बोल्दिनँ भने त नि।
हुँदैन अब त, मेरो मन मरिसक्यो। अब त डिभोर्स गर्ने हो, जाने हो, माइतमै बस्छु फ्री गरेर। तपाईँलाई फ्री छोडिदिन्छु, को कोसँग बोल्न मन लाग्छ बोलेर हिँड्नु।
ल बोल्दिनँ क्या, बोल्दिनँ, ल बोल्दिनँ, ल बोल्दिनँ, ल बोल्दिनँ, कसम बोल्दिनँ नि त।
अब छोरी छ, छोरीलाई पनि यहीँ राख्छु, छोरी पनि हेर्नु।
ल
अब त जाने हो म त, उता बोलाइसकेको छ, जान्छु। यहाँ डिभोर्स सिभोर्स दिँदैन चाहिँ भन्ने, डिभोर्स सिभोर्स दिँदैन भन्यो भने त मरिहाल्छु फेरि। जान लाग्यो अब।
के तिमी चाहिँ बाँच्न सक्छ?
किन
ल छुटेर बस्न सक्छ? ल भन त,
किन सक्दैन र? बिस्तारै बिस्तारै बस्नु परिहाल्छ नि।
बस्नु चाहिँ किन पर्यो?
बाहिर बाहिर बोल्ने बानी भएपछि बाहिर बाहिर हिँड्ने बानी, बाहिर बाहिर हिँड्दै हिँड्दै बानी बसिहाल्छ, अर्को ल्याइहाल्छ। अनि बाहिर बाहिर उ गरेपछि त अनि म एक्लै बस्नु परेन त। अहिले नै फ्री छोडेको ठिक हुन्छ नि त। अनि त्यही भएर डिभोर्स गर्ने भनेको। खै खै बे न, यो पनि लाँदिनँ मलाई, यो पैसा मलाई खर्च खै दिनु।
ए नजाऊ, नजाउनु हुन।
मोबाइल ए मलाई उस्तो ढिलो भइसक्यो भनेको अघि नै फोन गरेर बोलाएको, जान लगाएको भनेको म।
मैले के भने त?
ए खै यहाँ कहाँ हात अड्किसक्यो मेरो यहाँ झोलामा, दिनु।
यो देऊ, यो देऊ, यो देऊ, नजाउनु के? अरे नगर न, नजाउ न।
ए मलाई ढिलो भइसक्यो भनिरहेको छु।
अनि ल मैले जे भन्छु त्यही मान्छु, ल त्यही भन्छु, नजाउ न।
त्यस्तो त कतिचोटि भनेको, अनि जे भनेको त्यही मान्छु भने त्यही दिनु झोला।
अहिले म रुइदिन्छु नि, चल
ए
नगर न। मैले के भने त?
भन्नै पर्छ तपाईँले के भन्नु?
म उता कल गर्छु नि, म उता कल गर्छु नि त।
मोबाइल छैन उता, म उता जान्छु, त्यहीँबाट फोन गरेर भन्दा नि हुन्छ।
होइन उता कल
म उता पुगेपछि भनेको किन तपाईँ मलाई यहाँ ढिलो भइसक्यो भनिरहेको छु त।
नजाउ न, देऊ न।
उतै म पुगेर उता म फोन गर्छु, त्यहीँबाट उता पुगेरै यहाँ फोन गर्छु, के भन्नुपर्ने हो भन्ने हुन्छ।
कसलाई कसलाई? होइन किन जानु पऱ्यो त? किन जानु पऱ्यो र अनि?
जान्छु त म, जान्छु, म आउँछु भनिसकेको छु त।
ल
ए
नगर।
दिनु भनेको मलाई ढिलो भइसक्यो यहाँ, उता मैले आउँछु भनिसकेको छ त। अनि जान नदिने मलाई, खोइ दिनु भनेको मलाई यहाँ ढिलो भइसक्यो, उता बोलाइरहेछ, अघि नै बोलाएको मलाई। 3 बजिसक्यो मलाई, रात पर्छ उता पुग्दाखेरि। ढोका चुगुल गरेर के गर्नु खोज्छ? जानै नदिने मलाई। मैले अघि नै भनेको होइन तपाईँलाई कि डिभोर्स थियो कि
मैले के भने त?
जान नदिने, डिभोर्स पनि नदिने
किन चाहियो? हुने कुरा गर न।
चाहियो नि त मलाई।
अनि
फ्री दिनु पऱ्यो नि त तपाईँले, फ्री।
के को फ्री चाहियो अनि?
अब फ्री दिन्छु भनिरहेको छु त मैले, डिभोर्स चाहियो मलाई। जान नदिने भए डिभोर्स पनि नदिनु भए। अघिदेखि भनिरहेको छु जान्छु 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 भनेर तानेको छ तानेको छ, बोलाइरहेको छ त मलाई उता।
कहाँ जानु पऱ्यो त? कहाँ जानु पऱ्यो त? चुप लागेर बस।
न मैले भेट्नु त्यहाँ ढोका खोल्नलाई पनि ढोका चुकुल लगाएको छ, तानेछ, लुगा तानेछ। त्यत्रो सम्झाइरहेको छु त उतादेखि। अस्ति त्यहाँ त्यत्रो झगडा परेर पनि जतिखेर नि म माफी दिएर बसेर बस्न सक्छु त? सक्दैन नि त, मेरो ठाउँमा पनि बसेर हेर्नु पऱ्यो नि। तपाईँलाई नि फ्री, सबैलाई फ्री भइहाल्छ त डिभोर्स दियो, आनन्दै हुन्छ।
मैले के गर्यो? हुने कुरा गर्नुपर्छ नि।
नभए त दिन नदिने, जान पनि नदिने, डिभोर्स पनि नदिने।
के चाहियो? नदिने। के खायो? के गरे? के खाएको हुन? खै अनि के भन त? के हो यो? के खाएको यो? के खाएको यो भन? हुन खै खै के भयो? फाल न। के खाएको? के खाएको? के भयो? हुन के भयो भनेको? के भयो भन त? के खाएको? के खाएको? के भयो भन न। के भयो? के खाएको भन न नि। मुना यसले के खायो? मुना
मैले यत्तिकै प्र्याङ्क गरेको, त्यहाँ के नि खाएको होइन। प्र्याङ्क गरेको हो कि? कस्तो गन्ध। उठ्नु न, कस्तो मान्छे।
के खाएको? के खाएको भनेको? के गरेको भन त? साँच्चै खाएको के गरेको भनेको? के गरेको?
मन्जन।
कसम भन। के गरेको त?
मन्जन घोलेको हो क्या त्यो औषधि खायो भन्दा प्र्याङ्क गर्नु मलाई एक्टिङ गर्नै आएन, कस्तो बमिड आएर त पुरै हाँस उठेर के उठ्यो अरे। ए कस्तो मान्छे रहेछ, रुइरहेको रहेछ फेरि। आयो मोबाइल पनि यहाँ राखेको छु कि। ला भिडियो पनि भयो होइन, झोलाले छिचेछ हौ यहाँ। रोयो नि मेरो बुढो चाहिँ रुइरहेछ। अगायो त औषधिले आउँदैन त। आयोमा प्र्याङ्क गरेको हो मैले। कहाँ मैले त्यस्तरी आउँछ देखाएको छु। आउनु न यता। ए प्र्याङ्क गरेको हो कि मैले? उठ्नु न। सरी साथीहरू, सरी है, सरी। उठ्नु भनेको प्र्याङ्क गरेको हो मैले। कस्तो मान्छे रहेछ यो मान्छे त, अस्ति पनि रुको त मैले ब्लेड बोकेर हिँड्दाखेरि। अयो हाई, ल अबदेखि गर्दिनँ म यस्तो प्र्याङ्क। ल आउनु भयो अब। ए फटा हो या त्यो मन्जन खाएको मैले।
किन गर्नु परेको त त्यस्तो प्र्याङ्क?
अनि कहिले कहिले त के हुन्छ त, लङ टाइम पछि अब कति मलाई माया गर्छ कि गर्दैन हेर्नु पर्यो नि त अनि। ल भयो अब उठ्नु। प्र्याङ्क हो क्या त।
त्यो भिडियो अफ गर,
एहे कपाल पनि चिसै छ त, सुकेकै छैन। आउनु घरमा बस्नु अब।
भिडियो अफ गर, भिडियो अफ गर।
हाँ ल ल अब मैले क्यामेरा अफ गरिदिएँ। ल आउनु, क्यामेरा यहीँ ल उठ्नु त। सरी है साथीहरू, कस्तो प्र्याङ्क पनि राम्रोसँग नै गर्नु पाएन हो मैले त, मलाई नै हाँसो र सरी ल भयो ल अब उठ्नु।
ल भयो भयो, चुप लाग।
सरी है सरी।
ल भयो के भयो, नगर है, नगर भने अहिले
काउकुती लाउनु पर्छ यस्तोतिर। ल भयो नि त, अब सरी भनिसक्यो नि त मैले।
भयो नि त, भयो
ल भयो नि, अनि उठेर त बस्नु त।
भयो नि, अनि
ल आउनु न।
भयो भनेको। ल भयो के मुना, भयो
सरी सरी।
भयो भनेको। अलिक
ल ल सरी है, सरी। ल साथीहरू, अब मैले राखिदिएको मोबाइल। बुढो चाहिँ रुनु भयो क्या त यता।